यहाँहरूमा हार्दिक नमस्कार छ। पब्लिक फोके टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा आज पनि हामी यो पब्लिक दोहोरीको साथमा उपस्थित भइसकेका छौँ र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। विशेष गरेर नेपाली महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तिज हाम्रो घर आँगनमा आइसकेको छ र यिनै तिजका भाकाहरूमा हामीले विभिन्न दोहोरीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँहरूले पब्लिक फोके टेलिभिजनबाट यो दोहोरी हेरिरहनु भएको छ, मन पराउनु भएको छ र रमाइलो लिइरहनु भएको छ भन्ने हामीले विश्वास गरिरहेका छौँ। र आज पनि हामीसँग दोहोरी प्रस्तुत गर्नको निमित्त आउनुभएको छ हाम्रो स्टुडियोमा लोकप्रिय लोक तथा दोहोरी गायक रामजी पाैडेललाई हार्दिक स्वागत छ र यसै गरी लोकप्रिय लोक तथा दोहोरी गायिका माया गुरुङलाई हार्दिक स्वागत छ, सम्मान छ। र आज यहाँहरू तिजको भाकामा दोहोरी प्रस्तुत गर्दै हुनुहुन्छ। यो भाका हाम्रा हजुरआमाहरू, आमाहरू र दिदीबहिनीहरूले गाउँदै आइरहनु भएको भाका हो र धेरै कलाकारहरूले यो भाकामा गीतहरू पनि प्रस्तुत गरिसक्नु भएको छ र जुन भाका सुन्ने बित्तिकै हामीलाई तिज आएको आवाज पनि हुने गर्छ। आज त्यही भाकामा यहाँहरूले दोहोरी प्रस्तुत गर्दै हुनुहुन्छ। स्वीकार्नुहोस् यो रमाइलो दोहोरी यहाँहरूको लागि।
हे माइती घरै बिर्स्यौ दिदी कि फुर्सदै पाउँदिनौ, माइती घरै बिर्स्यौ दिदी कि फुर्सदै पाउँदिनौ, वर्ष दिनको तिजमा पनि किन आउँदिनौ, वर्ष दिनको तिजमा पनि किन आउँदिनौ, माइती घरै बिर्स्यौ दिदी कि फुर्सदै पाउँदिनौ, माइती घरै बिर्स्यौ दिदी कि फुर्सदै पाउँदिनौ, वर्ष दिनको तिजमा पनि किन आउँदिनौ, वर्ष दिनको तिजमा पनि किन आउँदिनौ, वर्ष दिनको तिजमा पनि किन आउँदिनौ।
हे किन भुल्थे बाबा आमा, किन भुल्थे माइतीलाई, किन भुल्थे बाबा आमा, किन भुल्थे माइतीलाई, तिजमा पनि लिन आउनौ घोसे मेरो भाइ, तिजमा पनि लिन आउनौ घोसे मेरो भाइ, किन भुल्थे बाबा आमा, किन भुल्थे माइतीलाई, किन भुल्थे बाबा आमा, किन भुल्थे माइतीलाई, तिजमा पनि लिन आउनौ घोसे मेरो भाइ, तिजमा पनि लिन आउनौ घोसे मेरो भाइ, तिजमा पनि लिन आउनौ घोसे मेरो भाइ।
हे कस्तो लुगा लाराको भन्दै मलाई थर्कायौ, कस्तो लुगा लाराको भन्दै मलाई थर्कायौ, पोहोर परार गएकै हो रुँदै फर्कायो, पोहोर परार गएकै हो रुँदै फर्कायो, कस्तो लुगा लाराको भन्दै मलाई थर्कायो, कस्तो लुगा लाराको भन्दै मलाई थर्कायो, पोहोर परार गएकै हो रुँदै फर्कायो, पोहोर परार गएकै हो रुँदै फर्कायो, पोहोर परार गएकै हो रुँदै फर्कायो।
हे साउदी अरब पुग्दा पनि लाउन खान जान्दैन, साउदी अरब पुग्दा पनि लाउन खान जान्दैन, तेरो भाइ त पाखे भन्छ भेना मान्दैन,
जस्तो गर्छन् माइती घर आएसी, दुःखै सर्छ जस्तो गर्छन् माइती घर आएसी, दिदी बहिनी ठुला हुने सुख पाएसी, दिदी बहिनी ठुला हुने सुख पाएसी, दुःखै सर्छ जस्तो गर्छन् माइती घर आएसी, दुःखै सर्छ जस्तो गर्छन् माइती घर आएसी, दिदी बहिनी ठुला हुने सुख पाएसी, दिदी बहिनी ठुला हुने सुख पाएसी, दिदी बहिनी ठुला हुने सुख पाएसी।
हे हामीले त साथ दिएकै थियौँ जति दुःख पाए नि, हामीले त साथ दिएकै थियौँ जति दुःख पाए नि, दुई चार हजार हराइहाल्छ माइत आए नि, दुई चार हजार हराइहाल्छ माइत आए नि। हामीले त साथ दिएकै थियौँ जति दुःख पाए नि, हामीले त साथ दिएकै थियौँ जति दुःख पाए नि, दुई चार हजार हराइहाल्छ माइत आए नि, दुई चार हजार हराइहाल्छ माइत आए नि, दुई चार हजार हराइहाल्छ माइत आए नि।
हे तिमीले सुख पाए पनि हामीलाई कहिले चेप्यौ नि, तिमीले सुख पाए पनि हामीलाई कहिले चेप्यौ नि, दुई चार पैसा छ भनेर कति हेप्यौ नि, दुई चार पैसा छ भनेर कति हेप्यौ नि, तिमीले सुख पाए पनि हामीलाई कहिले चेप्यौ नि, तिमीले सुख पाए पनि हामीले हामीलाई चेप्यौ नि, दुई चार पैसा छ भनेर कति हेप्यौ नि, दुई चार पैसा छ भनेर कति हेप्यौ नि, दुई चार पैसा छ भनेर कति हेप्यौ नि।
हे तँलाई विदेश पठाएको हुँ अझै नखेल जुहारी, तँलाई विदेश पठाएकै हुँ अझै नखेल जुहारी, सक्छस् भने त लगा चोर्नी बुहारी, सक्छस् भने त लगा चोर्नी बुहारी, तँलाई विदेश पठाएकै हुँ अझै नखेल जुहारी, तँलाई विदेश पठाएकै हुँ अझै नखेल जुहारी, सक्छस् भने त लगाई चोर्नी बुहारी, सक्छस् भने त लगाई चोर्नी बुहारी, सक्छस् भने त लगाई चोर्नी बुहारी।
हे धनी भाषी गरिब हेप्छन् आफ्नो जात जनायो, धनी भाषी गरिब हेप्छन् आफ्नो जात जनायो, त्यति सोझी बुहारीलाई चोर्नी बनायो, त्यति सोझी बुहारीलाई चोर्नी बनायो। धनी भाषी गरिब हेप्छन् आफ्नो जात जनायो, धनी भाषी गरिब हेप्छन् आफ्नो जात जनायो, त्यति सोझी बुहारीलाई चोर्नी बनायो, त्यति सोझी बुहारीलाई चोर्नी बनायो, त्यति सोझी बुहारीलाई चोर्नी बनायो।
हे चोर्न पाए के को छोड्थे कनिकेको छोरीले, चोर्न पाए के को छोड्थे कनिकेको छोरीले, मैले लको मासु पनि लुकाई मोरीले, मैले लको मासु पनि लुकाई मोरीले, चोर्न पाए के को छोड्थे कनिकेको छोरीले, चोर्न पाए के को छोड्थे कनिकेको छोरीले, मैले लको मासु समेत लुकाई मोरीले, मैले लको मासु समेत लुकाई मोरीले, मैले लको मासु समेत लुकाई मोरीले।
हे कति दिन चल्छ दिदी लुकाएको मासुले, कति दिन चल्छ दिदी लुकाएको मासुले, पर्ख तिमलाई पोल्ने छ हाम्रा आँसुले, पर्ख तिमलाई पोल्ने छ हाम्रा आँसुले। कति दिन चल्छ दिदी लुकाएको मासुले, कति दिन चल्छ दिदी लुकाएको मासुले, पर्ख तिमलाई पोल्ने छ हाम्रा आँसुले, पर्ख तिमलाई पोल्ने छ हाम्रा आँसुले, पर्ख तिमलाई पोल्ने छ हाम्रा आँसुले।
हे बानी पनि साह्रै खराब ज्यान्नी त्यसको ठेकी छ, बानी पनि साह्रै खराब ज्यान्नी त्यसको ठेकी छ, हाम्रा बाबा आमा
छन् कति दुःख बाँकी छ, बामाले बुझेका छन् कति दुःख बाँकी छ, एक दिन माइत नआउनीले फुर्ती लागि छ, एक दिन माइत नआउनीले फुर्ती लागि छ। बामाले बुझेका छन् कति दुःख बाँकी छ, बामाले बुझेका छन् कति दुःख बाँकी छ, एक दिन माइत नआउनीले फुर्ती लागि छ, एक दिन माइत नआउनीले फुर्ती लागि छ, एक दिन माइत नआउनीले फुर्ती लागि छ।
हे बुढा भएका बामाको यति माया लाउँदैन, बुढा भएका बामाको यति माया लाउँदैन, मैले चामल नभरिदिए खानै पाउँदैन, मैले चामल नभरिदिए खानै पाउँदैन। बुढा भएका बामाको यति माया लाउँदैन, बुढा भएका बामाको यति माया लाउँदैन, मैले चामल नभरिदिए खानै पाउँदैन, मैले चामल नभरिदिए खानै पाउँदैन, मैले चामल नभरिदिए खानै पाउँदैन।
हे के को चामल भर्थ्यौ दिदी टेर पुछारै लाउँदिनौ, के को चामल भर्थ्यौ दिदी टेर पुछारै लाउँदिनौ, हस्पिटलमा आमा हुँदा भेट्न आउँदिनौ, हस्पिटलमा आमा हुँदा भेट्न आउँदिनौ। के को चामल भर्थ्यौ दिदी टेर पुछारै लाउँदिनौ, के को चामल भर्थ्यौ दिदी टेर पुछारै लाउँदिनौ, हस्पिटलमा आमा हुँदा भेट्न आउँदिनौ, हस्पिटलमा आमा हुँदा भेट्न आउँदिनौ, हस्पिटलमा आमा हुँदा भेट्न आउँदिनौ।
हे बर्खामा बाढी पहिरो ज्यानको बाजी ठोकेर, बर्खामा बाढी पहिरो ज्यानको बाजी ठोकेर, भिनाजुलाई पठाइदिएथे पैसा बोकेर, भिनाजुलाई पठाइदिएथे पैसा बोकेर। बर्खामा बाढी पहिरो ज्यानको बाजी ठोकेर, बर्खामा बाढी पहिरो ज्यानको बाजी ठोकेर, भिनाजुलाई पठाइदिएथे पैसा बोकेर, भिनाजुलाई पठाइदिएथे पैसा बोकेर, भिनाजुलाई पठाइदिएथे पैसा बोकेर।
हे आज म त छक्कै परे दिदी तिम्रा कुराले, आज म त छक्कै परे दिदी तिम्रा कुराले, जाँड खाएर सके होलान् तिम्रा बुढाले, जाँड खाएर सके होलान् तिम्रा बुढाले। आज म त छक्कै परे दिदी तिम्रा कुराले, आज म त छक्कै परे दिदी तिम्रा कुराले, जाँड खाएर सके होलान् तिम्रा बुढाले, जाँड खाएर सके होलान् तिम्रा बुढाले, जाँड खाएर सके होलान् तिम्रा बुढाले।
हे पहिले दुःख पाएकै हो नि व्यवहारले थेचेर, पहिले दुःख पाएकै हो नि व्यवहारले थेचेर, तैले जस्तो खान्न रौसी घडी बेचेर, तैले जस्तो खान्न रौसी घडी बेचेर। पहिले दुःख पाएकै हो नि व्यवहारले थेचेर, पहिले दुःख पाएकै हो नि व्यवहारले थेचेर, तैले जस्तो खान्न रक्सी घडी बेचेर, तैले जस्तो खान्न रौसी घडी बेचेर, तैले जस्तो खान्न रौसी घडी बेचेर।
हे त्यही पैसाले होला सायद बजारतिर गएथे रे, त्यही पैसाले होला सायद बजारतिर गएथे रे, हिजो दिउँसो नालीमा पल्टिराथे रे, हिजो दिउँसो नालीमा पल्टिराथे रे। त्यही पैसाले होला सायद बजारतिर गएथे रे, त्यही पैसाले होला सायद बजारतिर गएथे रे, हिजो दिउँसो नालीमा पल्टिराथे रे, हिजो दिउँसो नालीमा पल्टिराथे रे, हिजो दिउँसो नालीमा पल्टिराथे रे।
हे जति कमाई पोसे पनि आफै दोषी भएछ, जति कमाई पोसे पनि आफै दोषी भएछ, दाजुभाइलाई गुण लाउन हुन्न रहेछ,
गतिलो न त बोली रसैको, न त बानी गतिलो न त बोली रसैको, तिमी जस्ता दिदी बहिनी नहोस् कसैको, तिमी जस्ता दिदी बहिनी नहुन् कसैको, न त बानी गतिलो न त बोली रसैको, न त बानी गतिलो न त बोली रसैको, तिमी जस्ता दिदी बहिनी नहोस् कसैको, तिमी जस्ता दिदी बहिनी नहोस् कसैको, तिमी जस्ता दिदी बहिनी नहोस् कसैको।
हे आइफोन दिए घडी दिए देखाइहालिस् रमिता, आइफोन दिए घडी दिए देखाइहालिस् रमिता, तेरी बुढी उठे जस्तो छैनौँ हामी त, तेरी बुढी उठे जस्तो छैनौँ हामी त। आइफोन दिए घडी दिए देखाइहालिस् रमिता, आइफोन दिए घडी दिए देखाइहालिस् रमिता, तेरी बुढी उठे जस्तो छैनौँ हामी त, तेरी बुढी उठे जस्तो छैनौँ हामी त, तेरी बुढी उठे जस्तो छैनौँ हामी त।
हे थाहा भो मलाई दिदी बहिनी कहिले हाम्रो हुँदैन, थाहा भो मलाई दिदी बहिनी कहिले हाम्रो हुँदैन, माइती हेप्ने चेलीलाई राम्रो हुँदैन, माइती हेप्ने चेलीलाई राम्रो हुँदैन। थाहा भो मलाई दिदी बहिनी कहिले हाम्रो हुँदैन, थाहा भो मलाई दिदी बहिनी कहिले हाम्रो हुँदैन, माइती हेप्ने चेलीलाई राम्रो हुँदैन, माइती हेप्ने चेलीलाई राम्रो हुँदैन, माइती हेप्ने चेलीलाई राम्रो हुँदैन।
हे माइतीले नि हेपे भने माइत जान हुँदैन, माइतीले नि हेपे भने माइत जान हुँदैन, थाहा छ छैन चेलीको खान हुँदैन, थाहा छ छैन चेलीको खान हुँदैन। माइतीले हेपे भने माइत जान हुँदैन, माइतीले नि हेपे भने माइत जान हुँदैन, थाहा छ छैन चेलीको खान हुँदैन, थाहा छ छैन चेलीको खान हुँदैन, थाहा छ छैन चेलीको खान हुँदैन।
हे गैरी खेतै बेची बेची तिम्रो बिहे गरेको, गैरी खेतै बेची बेची तिम्रो बिहे गरेको, त्यही दिनबाट यो भाइलाई दुःख परेको, त्यही दिनदेखि यो भाइलाई दुःख परेको। गैरी खेतै बेची बेची तिम्रो बिहे गरेको, गैरी खेतै बेची बेची तिम्रो बिहे गरेको, त्यही दिनबाट यो भाइलाई दुःख परेको, त्यही दिनबाट यो भाइलाई दुःख परेको, त्यही दिनबाट यो भाइलाई दुःख परेको।
हे के को दाइजो दिनु त नि बेची बेची गैरी खेत, के को दाइजो दिनु त नि बेची बेची गैरी खेत, थोत्रो ताउलो दिस एउटा भरिस तेरै पेट, थोत्रो ताउलो दिस एउटा भरिस तेरै पेट। के को दाइजो दिनु त नि बेची बेची गैरी खेत, के को दाइजो दिनु त नि बेची बेची गैरी खेत, ताउलो दिस एउटा भरिस तेरै पेट, थोत्रो ताउलो दिस एउटा भरिस तेरै पेट, थोत्रो ताउलो दिस एउटा भरिस तेरै पेट।
हे सम्पत्तिले चुलिएर भुइँमा खुट्टो टेक्दिनौ, सम्पत्तिले चुलिएर भुइँमा खुट्टो टेक्दिनौ, मर्ने बेला बामाको मुखै देख्दिनौ, मर्ने बेला बामाको मुखै देख्दिनौ। सम्पत्तिले चुलिएर भुइँमा खुट्टो टेक्दिनौ, सम्पत्तिले चुलिएर भुइँमा खुट्टो टेक्दिनौ, मर्ने बेला बामाको मुखै देख्दिनौ, मर्ने बेला बामाको मुखै देख्दिनौ, मर्ने बेला बामाको मुखै देख्दिनौ।
हे पाल्दिन भने तै ल्याउँछु मेरो आमा बाबालाई, पाल्दिन भने तै ल्याउँछु मेरो आमा बाबालाई, के को दुःख हेरौँला र यस्ता जाबालाई, के को दुःख हेरौँला र
को दुःख हेरौँला र यस्ता जाबालाई। वास्तवमा एउटा गरिब माइती र धनी चेली परेपछिका पीडाहरू आज हामीले वास्तवमा यो दोहोरीबाट चित्रण गऱ्यौँ। र वास्तवमा माइतमा हुँदा पाएका दुःख, घरमा गएर श्रीमानले कमाएर पाएको सुखले मातिएकी चेली र दुःखले आत्तिएको एउटा भाइका बिचको अत्यन्तै राम्रो दोहोरी प्रतिस्पर्धा हामीले हेऱ्यौँ। तर जतिसुकै धनी बने पनि माइती माइती नै हो। जहाँबाट हामी टेक्यौँ आँगन त्यहीँबाट हुर्किएर आएका हौँ। त्यस कारणले माइती गरिब कहिल्यै हुँदैन र चेली पनि धनी भएर मात्तिनु कहिल्यै हुँदैन। यो मिठो दोहोरीको लागि लोकप्रिय कलाकार रामजी पाैडेललाई धेरै धेरै धन्यवाद छ र यसै परी लोकप्रिय गायिका माया गुरूङलाई धेरै धेरै धन्यवाद छ। र आजको यो रमाइलो दोहोरीमा हामीलाई साथ दिनुहुने प्रिय कलाकारहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ र हाम्रा प्रिय म्युजिसियन साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै प्राविधिक कक्षमा रहनुहुने सम्पूर्ण आदरणीय प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। र हामी अर्को दोहोरीमा फेरि यहाँहरूको माझमा भेट्नेछौँ। यहाँहरू पब्लिक फोके टेलिभिजन हेर्दै गर्नुहोस्। हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। धन्यवाद, नमस्कार।